आज नेपालले विश्वकप लिग–२ मा अमेरिका विरुद्ध स्तब्ध भएको छ, हार बेहोर्न पुग्यो। आज पनि आइसिसी विश्वकप लिग–२ मा नेपालले 12औं स्थानको हार सामना गर्न पुगेको छ। त्यस्तै 12औं तथा लगातार तेस्रो खेलमा हार बेहोर्ने क्रममा शनिबार सम्पन्न खेलमा नेपाली टिम अमेरिका विरुद्ध 4 विकेटले पराजित हुन पुग्यो। अमेरिकाले भने 17औं जित निकाल्यो। नेपालले दिएको 272 रनको लक्ष्य अमेरिकाले 49 ओभरमा 6 विकेट गुमाएर भेटायो। त्यस्तै उसका लागि साइजा मुस्ताफाले 75 रन बनाए भने मिलान्त कुमारले 70, सायन जागिराले 36 र कप्तान मोनाक पटेलले 21 रन जोड्न सफल भए। सुर्लभ रन्जुले अजीवन 19 रनमा रन बनाएका थिए। त्यसपछि दुबई स्थित आइसिसी एकाडेमीमा मैदानमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले 49.5 ओभरमा 271 रनकोमा अल आउट हुन पुग्यो। त्यस्तै नेपालका लागि बलिङमा सन्दीप लामिछानेले 3 विकेट र गुलसन झा, नन्दन यादव र करण केसीले 1-1 विकेट लिन सफल भए। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह एरीले उत्कृष्ट इनिङ खेले र उनले 67 बलमा 3 छक्का र 2 चौकासहित 75 रनको इनिङ खेलेका थिए। ओडिआईका लागि दिपेन्द्रको यो पाँचौं अर्धशतक रहेको छ। त्यस्तै तल्लो क्रमको ब्याटर क्रममा करण केसीले उत्कृष्ट ब्याटिङ गर्न सफल भए। उनले 31 बलमा 3 छक्का र 2 चौकासहित 49 रनको इनिङ खेल्न सफल भए। त्यस्तै ओपनर कुशल भुर्तेलले 65 बलमा 2 छक्का र 2 चौकासहित 47 बलको रनमा पारी खेल्न सफल भए र कुशल र भीम सार्कीको दोहोरो विकेटका लागि 76 रनको साझेदारी गर्न सफल पनि भएका थिए। यस क्रममा भीमले 58 बलमा 4 चौकासहित 73 रन बनाउन सफल भए र त्यस्तै कप्तान रोहित कुमार पौडेलले 46 बलमा 2 चौकासहित 36 रन जोडे र उनी र उपकप्तान एरीबीच पाँचौं विकेटका लागि 82 बलमा 89 रनको साझेदारी गर्न सफल भए र अमेरिकाका लागि हरमित सिंहले 3 र सौरभ नेत्रावलले र नोतातोष केजिङले 2-2 विकेट लिए। जारी सिरिजमा नेपालले चौथो खेलमा बुधबार युएईको सामना गर्नुपर्नेछ। अब युएईमा जित्छ कि जित्दैन हजुरले कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्छ यो च्यानललाई मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। धन्यवाद।